समान रूपले दक्ष छन्। फेब्रुअरी 2023 देखि श्रद्धेय गुरुदेव डाक्टर खेम नेपालबाट श्रीमद् भागवत महापुराणको अध्ययन प्रारम्भ गरेका उनीहरूले जुन 25मा आफ्नो पाठ्यक्रम पुरा गरेका छन्। हाल उनीहरू रुद्री अध्ययनरत छन् र वेद अध्ययन प्रारम्भ गर्ने तयारीमा रहेका छन्। धार्मिक अध्ययनसँगै शैक्षिक पाठ्यक्रममा उनीहरू प्रगति उत्तिकै उल्लेखनीय छ। खेलकुदमा विशेष गरी फुटबलप्रति उनीहरूको गहिरो रुचि छ र उनीहरू स्थानीय क्लबबाट सक्रिय रूपमा खेलिराखेका छन्। 2025को ओहायो राज्य स्थित ओम सेन्टर दिव्यधाममा सम्पन्न श्रीमद् भागवत महापुराणमा उनीहरूले 108 ब्राह्मणसँगै सहभागी भई सातै दिन प्रत्येक दिन 8 घन्टाभन्दा बढी समय निरन्तर श्रीमद् भागवत वाचन गरेका थिए। यस अवसरमा उनीहरूलाई सबैभन्दा कम उमेरका वाचकका रूपमा पहिचान बनेका थिए। सम्भवतः उत्तर अमेरिकाकै श्रीमद् भागवत वाचन गर्ने सबैभन्दा कान्छा बाल पण्डित यिनै रोहन र रवि हुन्। समय समयमा आयोजित हुने अनलाइन धार्मिक कार्यक्रमहरूमा समेत उनीहरूले निरन्तर श्रीमद् भागवत वाचन गर्दै आएका छन्, जसले उनीहरूलाई नयाँ पुस्ताका लागि धार्मिक प्रेरणा र सांस्कृतिक पहिचानका वाहक बनाइएको छ। आज यिनै दाजुभाइ रोहन र निभव काफ्लेलाई हामी गुरुदेव र बिसिएका अध्यक्ष क्रिस अधिकारीको हातबाट दोछडा ओढाएर सम्मान गर्नेछौँ। Bhutanese Canadian Association of Windsor and Essex काउन्टीका अध्यक्ष श्री क्रिस अधिकारी र स्वामीजीको बाहुल्यबाट हामी भाइहरूलाई दोछडा ओलाएर उहाँहरूले गर्नुभएको यो कार्य सम्पूर्ण भुटानी समाजको एउटा गर्विलो नाम बनेका छन् र उनीहरूलाई स्वागत तथा धन्यवाद ज्ञापन गर्न गइरहेका छौँ। जोरदार तपाईँहरूले ताली र धन्यवाद दिनका लागि अनुरोध गर्न चाहेँ। ताली कम भइरहेको छ। सानै उमेरमा यति धेरै प्रगति गर्नेको लागि त हौसला दिनु पर्यो हामीले। धन्यवाद क्रिस अधिकारी र गुरुदेवलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म तपाईँहरूलाई सबैजनालाई एकदम मौन बसिदिनका लागि अनुरोध गर्न चाहन्छु। अत्यन्तै हामीले राम्रो तपाईँहरू समक्षमा एउटा समाजको लागि चाहिने एउटा कम्युनिटी हलको विषयमा हामी तपाईँहरूलाई यहाँ अगाडि देखाउँदैछौँ र यो प्रस्तुत गर्न आउनुहुँदैछ टेक मिश्र र टेक मिश्रलाई अगाडि आइदिनका लागि अनुरोध गर्न चाहन्छु।